विक्रमको गर्लफ्रेन्डसँग चाहिँ यसो भाउजू यताउति भनिदिएको।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ
अपने को क्या है? अपने को सिर्फ पानी निकालना है।
मैले त अहिले गर्लफ्रेन्डै बनाएको छैन।
मैले गर्लफ्रेन्ड बनाएको छ भन्ने सुनेको थिएँ मैले अस्ति नै चाहिँ।
छैन, पहिला बनाएको थियो होला, अब अहिले त छैन।
क्यों हिला डाला ना?
मेरो उमेर बेला गयो जस्तो लाग्यो अब चाहिँ गर्लफ्रेन्ड बनाउने।
Hey, y'all, come look at this.
न न न न न न यस्तो झर्दाखेरिमा त आमामा। भाइ यहाँबाट हाम फाल्नुलाई कतिको आँट चाहिन्छ होला तल?
आँट चाहिँदैन दाइ,
यहाँ तल यहाँबाट हाम फाल्नु चाहिँदैन?
चाहिँदैन।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
हो यता यहाँ माछा मार्ने चट्ट स्काइभेटर एउटा ल्याउने बाटो।
बुदुना।
त्यो बुदुना समातौँ है समातौँ।
मैं तो कुछ और ही समझ रहा था।
सबैजनालाई म एउटा कुरा भनौँ, यहाँ
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना? बस यही।
आज चाहिँ म गाउँतिर छु र यो भिडियोलाई वा मेरो सम्पूर्ण भिडियोलाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु।
मरना तेरे को डर नहीं लगता?
तुझे थकान नहीं लग रही क्या?
गाउँमा भनेको चाहिँ यसरी मकै प्लस अदुवा, यहाँ चाहिँ दुईवटा फाइदै फाइदा हुन्छ। यहाँ कोदो रोप्नुभन्दा चाहिँ अदुवा रोप्नु नै धेरै फाइदा हुन्छ, जस्तो बनकरले पनि गाउँमा भनेको चाहिँ यसरी मकै प्लस अदुवा, यहाँ चाहिँ दुईवटा फाइदै फाइदा हुन्छ। यहाँ मकै पनि पाक्दै गर्छ, हुँदै गर्छ, अनि यहाँ अदुवा पनि उम्रिँदै गर्छ। पछि खानु ओर्नु अदुवा चाहिँ एकदमै राम्रो बिक्री हुन्छ, किनभने यता अब कोदो रोप्नुभन्दा चाहिँ अदुवा रोप्नु नै धेरै फाइदा हुन्छ, जस्तो बनकरले पनि खाँदैन, केही लाग्दैन। अनि यसरी खनेर रोपेर अनि सेउला लाउने एकदमै राम्रो राम्रो बोट भइसकेछ। अनि यसमा बनकरले खाने ओर्ने छेक्नु पनि पर्दैन। पारी गाउँ सर पारी गाउँ रमाइलो छ। म चाहिँ घर फर्किँदा यो सिधा उहाँ रोडमासम्म चाहिँ जानुपर्छ हिँडेर, त्यहाँदेखि चाहिँ गाडी आउँछ। देख्न सक्नुहुन्छ यहाँनिर यो बरको रुख छ, त्यहाँसम्म चाहिँ म हिँडेर जानुपर्छ। अनि त्यसपछि उता चाहिँ गाडी आउँछ, अनि गाउँको गाडी त्यस्तै हो, हिँडेर जानुपर्छ टक्क हुटमा बसेर। यस्तो भएको छ अदुवाहरू अहिले, यस्तो भएको छ। अलि पछि यो एकदमै ठुल्ठुलो हुन्छ र धेरै बजारमा भाउ राम्रो पनि हुन्छ अदुवाको। जस्तो हामीले कोदो रोप्यौँ भनेदेखि चाहिँ त्यसलाई रोप्नु, खन्नु, ओर्नु परिरहेको छ, तर यहाँ चाहिँ पर्दैन। देख्न सक्नुहुन्छ यता बनकर चाहिँ धेरै लाग्छ। यस्तो मकै यत्रो हुँदा नै यत्रो यत्रो घोगाइ नलाग्ने भर्खर खिसा च्याप्दा नै यसरी बनकरले खाएर ढुट्टो बनाउँछ। त्यही हो, बनकरले चाहिँ धेरै दुःख दिन्छ। त्यसको साथसाथै यस्तो गाउँ हरियो डाँडा काँडा सरर बस्न एकदमै रमाइलो छ। बागहरूमा जस्तो यहाँ सिस्नो देख्न सक्नुहुन्छ, यो सिस्नो कटारी बजारमा हुन्थ्यो भने चाहिँ धेरै टिपेर खान्थे, तर यहाँ चाहिँ जति खाए पनि हुन्छ। यो मकैबारी, यो माथि माथि मकैबारी। अब म यता तलतिर जान्छु। अनि यो तल तल चाहिँ बनकरले जहाँ जहाँ बाँदर धेरै लाग्छ त्यता चाहिँ मकै नरोपेर मकै नछरेर त्यता चाहिँ अदुवा रोप्नु भएको छ। अनि यो मकै घारी हो, यस्तो घारी घारी हुन्छ। कोही कोही यत्रो सानो मकै, कोही चाहिँ ठुलो। यो सानोहरू चाहिँ के भएको भने यो चाहिँ चिसो नपुगेर ढिलो उम्रेर यो चाहिँ सानो भएको। अनि यहाँदेखि तल तल पुरै उ छ, अदुवा रोपेको छ। अनि यो तल तल चाहिँ बाँदर लाग्छ, जहाँ जहाँ बाँदर लाग्छ त्यता चाहिँ अदुवा रोपिसकेपछि बाँदरले खाँदैन अदुवा। ब्याक टु ब्याकमा म यस्तो घारी घारी हिँड्दैछु, यस्तो घारी घारी। यहाँ बनकरले धेरै मकै खाइसकेको छ, यस्तो देख्न सक्नुहुन्छ, यसरी बनाएर यसरी। अनि यहाँदेखि उता चाहिँ अदुवा छ। अनि यो तल तल पुरै अदुवा छ। यो तलतिर म जान्छु जस्तो। अब यहाँबाट तल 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 तलतिर यता भयो, यहाँ भयो, त्योभन्दा तलतिर भयो। ब्याक टु ब्याक जान मलाई यसरी हिँडिसक्नु परेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि तल तलसम्म चाहिँ अदुवा नै छ, अदुवा छ यता। अनि यता खोला, यो ठुलो जङ्गल छ यो माथितिर। यो माथिको जङ्गलमा चाहिँ कोही पनि यो पुरै जङ्गल चाहिँ चार्नु सक्दैन, त्यति ठुलो जङ्गल छ। अनि त्यसपछि आइसकेपछि यता अदुवा बारी भयो, अदुवा बारी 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 हुँदै हुँदै यो तलतिर पनि अदुवा बारी। यो तल तल खेत चाहिँ एकदमै जोतेर अब चस्याएर खन्ने बेला भएको छ। पानी परेदेखि खेत ठ्याक्कै खन्ने टाइम भयो। खेत खनेको अनुभव छ छैन त कमेन्ट गर्नुहोस्। खेत चाहिँ मैले पनि खनेको अनुभव छ होइन। खेत खन्नु चाहिँ एकदमै पानी चप्रा त्यो ठुलो अलि अर्कै खालको सानो चप्रा हुन्छ, त्यो चप्राले खेत खन्नु एकदमै मजा आउँछ, ढाड पनि दुख्छ। अनि त्यही हो, काम गर्नु चाहिँ जे पनि काम गर्नुपर्छ, जस्तो खेत पनि खन्नुपर्छ, अदुवा रोप्नु पर्यो, अरू अदुवामा स्याउला हाल्नु पर्यो। अनि यता पनि यस्तो गाउँ छ, यताको यस्तो गाउँ रमाइलो गाउँ छ। हिजो म चाहिँ यताबाट आएको र जाँदा चाहिँ म यताबाट जान्छु। अनि मेरो हजुरबुवा हजुरआमा यता माउलीपट्टिको हजुरबुवा हजुरआमा चाहिँ यही ठाउँबाट चाहिँ यही ठाउँ बस्नुहुन्थ्यो। अनि पहिला माथि बस्नुहुन्थ्यो र पछि फेरि सरेर यहाँ झरेर यहाँ गर्नुभएको। अनि म माथि हुने घर चाहिँ हजुरबुवा हजुरआमा त्यहीँ बस्नुहुन्थ्यो। मैले थाहा पाउँदा म पनि आएको थिएँ पहिला, एकदमै अहिले चाहिँ हुनुहुन्न। अल्छी लाग्दछ किनभने म एक्लै छु युवा मेरो उमेरको, अरू भाइहरू सानो सानो छ। अनि यहाँ चाहिँ के चाहिँ यता गाउँमा हुने भनेको चाहिँ कति भने अब 7-8 पढ्दै गरेको भाइ बहिनीहरू चाहिँ छ, त्यसपछि म ठुलोमा। अनि एकदमै झ्याउ लाग्छ, अल्छी लाग्छ, त्यही भएर यसो घुम्यो हिँड्यो। तर गाउँ भनेको गाउँ नै हुन्छ, गाउँ चाहिँ एकदमै रमाइलो हुन्छ, बस्नु पऱ्यो, घुम्नु डुल्नु एकदम रमाइलो। यहाँ भनेको आनन्द हुन्छ, गाडी यहाँको आउँदैन, यहाँ कस्तो राम्रो राम्रो चराहरूको आवाज सुन्न पाइन्छ। अनि त्यही आवाजहरू भयो, यहाँ हरियो राम्रो देखिन्छ सबै पुरै एकदमै एकदमै राम्रो ठाउँ हो गाउँ चाहिँ। तर गाउँमा मान्छे चाहिँ छैन होइन, मान्छे नभएपछि साथीहरू नहुँदा चाहिँ एकदमै एक्लो भइन्छ। तर पनि रमाइलो देख्न सक्नुहुन्छ यहाँ कस्तो राम्रो चरा आएर बसेको छ, तर पनि यहाँ नदेखिने रहेछ। तै पनि उडेर गइसक्यो होइन। चराहरू हुन्छ गाउँमा, एकदमै हरियो राम्रो हुन्छ गाउँ चाहिँ। तर गाउँमा मान्छे चाहिँ सबै बुढाबुढी मात्रै, बुढाबुढी चाहिँ अलि सबै केही गर्नुपर्छ, केही गर्ने खालको उमेर भएको मान्छे चाहिँ सबै यहाँबाट बाहिरै बजारतिर बस्ने। बजारतिर चाहिँ अलि आनन्द, एक प्रकारको आनन्द गाउँमा छ भने बजार सहरमा चाहिँ एक प्रकारको आनन्द छ। यहाँ घुम्नु डुल्नु साथीभाइ रमाइलो हुन्छ। उहाँ चाहिँ एकलतले काम गर्यो गर्यो गर्यो, त्यहाँ साथीहरू नभए पनि काम फरक फरक गर्दाखेरिमा चाहिँ आनन्द हुन्छ। बजारमा चाहिँ एउटै काम, त्यही काम भोलि पनि त्यही काम गर्यो, पर्सि पनि त्यही काम गर्यो, गरेको गरेकै त्यही कुरा भन्यो भन्यो गर्नुपर्ने हुन्छ भने यहाँ चाहिँ आज खेत खन्यो, फेरि भोलि रोपाइँ गर्यो, खेत खन्ने, आली लाउने, अनि त्यसपछि जोत्ने मिलाउने अनि धान रोप्ने हुन्छ। त्यो एकदमै राम्रो हो। अनि त्यताको खेत रोप्नुपर्छ, खेतमा धान रोप्नुपर्छ, एकदम खुसी लाग्छ। सकेपछि रेकर्ड हुन्छ कान्छा। ए कस्तो अहिले चाहिँ हामी पौडी खेल्न जाँदैछौँ। बर्द कति तल छ माइला?
पुग्न लाग्यो होइन, छ दाइ धेरै तल,
बर्द कति बेर लाग्छ होला?
त्यस्तै एक घन्टा जति लाग्छ भनौँ।
यो चाहिँ धानको बियाड रोप्ने बेला हो। अब यहाँ बाटो चाहिँ यस्तो राम्रो छ कि बाटो यहाँ उस्तैको खुट्टा भाँचिन्छ। ए यो घोडा उफ्रेको जत्तिकै हो। झन् माइला हिँडेको देख्यो भनेदेखि त यहाँ अहिले के हुन्छ अब, हामी पो बिस्तारै बिस्तारै हो त, माइलाले पऱ्यो भनेदेखि त खतरा हो। मेरो अहिले बोल्ने बानी छैन नि त, त्यही भएर मैले एउटा भर्खर एउटा बनाएको छु, अनि त्यो बानी छैन। पछि पछि चाहिँ बानीहरू बढ्दै जान्छ कि, अनि सबैले बनाउँदा राम्रो हुन्छ। बाटो यस्तो खतरा बाटो छ यहाँ, यहाँबाट
मुर्रा
खतरा हुन्छ। यहाँ चाहिँ बर्द चाहिँ धेरै गहिरो छ रहेछ। एकलिङ्गै बाँच्दै जाने छ क्यारे होइन, त्यति त होला। जस्तो यता दुम्सीहरू पनि थुप्रो पाउने क्या हाम्रोतिर चाहिँ। कहिलेकाहीँ मकै त्यो मकैबारीमा मात्रै आउँछौँ, दुधे मकै हुने बेलामा, तर यता यता चाहिँ थुप्रो पाउने।
के हो के हो नि यता
यता यता यो सबै खेत छोडेको हो कि जोत्न बाँकी,
यो छोडेको हो,
सबै छोडेर अनि
मैले तानेको भित्र के अरे उज्यालो भयो, पुरै उभिने ठाउँ छ क्या भित्र।
यो भित्र चाहिँ पुरै उभिने ठाउँ। ल जाउँ त।
निहुरिनुपर्छ, बत्ती बाल्नुपर्छ।
ए यहाँ बत्ती बलिहाल्छ नि। ए बलेन त बत्ती।
अगाडि चाहिँ को हिँड्ने हो पनि,
सो गाइज,
सो गाइस जाउँ त दुलो भित्र।
अगाडि बत्ती बाल्ने मान्छे जानुपर्छ, बत्ती बाल्ने मान्छे जानुपर्छ।
हामी चाहिँ आज भनेर
भित्र चाहिँ उभिने ठाउँ छ जस्तो म जान्छु ल।
ल
यहाँ फेरि के रहेछ भनेदेखि
म पनि पछि
ए अहिले अर्कोसँग गर्ने मरिन्छ नि।
यो फटङलाई हामीले गोरु बनाएर
आम है, म त फेरि पहिलादेखि यस्तो सिपालु मान्छे हो, यस्तो छिर्नु त
उतातिर छिर्नु हो, यहाँ सुत्ने ठाउँ छ, छिर्नु त भित्र।
पराल सराल हालेर चट्टै बनाएको रहेछ ठाउँ त।
हामी यहाँ सुतेर बसेको कि पानी पर्दाखेरि।
ल है म चाहिँ भित्रै पुगिसकेँ। अह यहाँ चाहिँ छुट्टै आनन्द खालको सुत्ने ठाउँ रहेछ। यहाँ उभिने, ल एकदमै रमाइलो ठाउँ। ठुलो पानी पऱ्यो भनेदेखि यहीँ सुत्दा हुन्छ, यहीँ सुत्ने
यो यहीँनिर थियो कि, यहाँनिर
दुम्सी। यहाँ त
यसरी दाजुभाइ यहाँ सुतेर फोनमा बोल्दै बसेको यहाँ दुईजना।
गर्लफ्रेन्डसँग होला होइन माइला?
गर्लफ्रेन्ड त छैन हौ दाइ।
होइन छ होला।
होइन, विक्रमको गर्लफ्रेन्डसँग चाहिँ यसो भाउजू यताउति भनिदिएको। मैले त अहिले गर्लफ्रेन्डै बनाएको छैन।
माइलाले गर्लफ्रेन्ड बनाएको छ भन्ने सुनेको थिएँ मैले अस्ति नै चाहिँ।
छैन, पहिला बनाएको थियो होला, अब अहिले त छैन।
माइलाले यही उमेरमा गर्लफ्रेन्ड बनाइसक्यो, हाम्रो त केही सुरसार छैन, माइलाले गर्लफ्रेन्ड बनाउन भ्याइसके। कति वर्ष भयो हौ माइला?
म 15 वर्ष हौ दाइ।
आहा, भनेपछि मेरो उमेर बेला गयो जस्तो लाग्यो अब चाहिँ गर्लफ्रेन्ड बनाउने।
यतातिर पनि देखाउनु न।
यता पनि यस्तो धुलो छ, यस्तोमा दुम्सी पसेर बस्छ होइन त माइला?
हजुर।
यस्तो खनेर यस्तो पुवालमा,
तान्यो।
यस्तो ढुङ्गाको पुवालमा चाहिँ दुम्सी पसेर बस्छ। माइलाले 4-5 वटा गर्लफ्रेन्ड बनाइसक्यो 15 वर्षमै
छैन दाइ,
होला।
बनाए बनाए
त्यति त बनाए,
बनाए।
उताबाट बनाए भनिसक्यो, अनि के नहुनु त।
छैन छैन, अहिले बनाउने सोच छैन।
ल निस्क्यौँ,
यहीँ बसेर हेर्दा मलाई डर सुसु आउनु लाग्छ।
सुसु त नगरौँ है, फेरि बित्छ नि। ब्याक टु ब्याकमा यसरी बत्ती बालेर पनि निस्क्यौँ।
म झन् कता पुगेर निस्किन्छ।
यस्तो हिँड्नु त म एकदमै सिपालु मान्छे हो।
तपाईँ त आर्मीमै जानुपर्ने रहेछ।
भने खतरा हान्नु पऱ्यो त्यहाँबाट। ल ल आमामा उहाँबाट ल स्टार्ट। आमामामा मुटु त ठिक ठाउँमा हुन्छ नि उहाँबाट हाम फाल्दा। मबाट चाहिँ खासै पौडी खेल्नु काम नहुने रहेछ, किनभने म पौडी नै सक्दिनँ। यता भाइहरू चाहिँ एकदमै धेरै पौडिरहेछ, वान बाई वान खतरा पौडी नि। माइला भाइ अब फेरि माथिबाट एकचोटि देखाउनु पऱ्यो क्या खतरा।
हो र।
ल अब जाँदैछ माइला भाइ माथिबाट, खतरा हो। त्यत्रो माथिबाट सुइँ झर्दा त आमा। ल त भाइ म यहाँ बसेर खतरा भिडियो बनाउँछु क्या।
ल माइला भाइ,
त्यो माथिबाट यो माथिबाट सुइँ यहाँ तल। ल
लो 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 ओए
सन न न न न न यस्तो झर्दाखेरिमा त आमामामा तलै पुगिँदो हो त।
यस्तो बज्यो आज फेरि, यस्तो बज्यो क्या।
आमामामा what is this, what is this? ल म बिस्तारै पग्रिन्छु है त। ल म ल उम्क्यो। फाइनली अब पौडी खेलेर चाहिँ घर जाने होइन माइला?
हजुर हजुर, सकिने बेला भन्ला।
सकिने बेला भयो।
ल अब घर जानुपर्छ, सक्यो पौडी खेलेर चाहिँ।
सक्यो।
यो पौडी चाहिँ मैले चाहिँ खासै खेल्नु सकिनँ किनभने पौडी नै आउँदैन मलाई। अब यहाँ भाइहरूले चाहिँ मजाले खेल्नुभयो। हाम्रो माइला भाइले यो माथिको टुप्पादेखि हाम फालेर तल झर्नुभयो। अब उकालो चढ्छौँ अनि त्यसपछि घर जान्छौँ। घर गएर के गर्ने माइला? अब
घर गएर आराम गर्ने हो।
चढाइ यस्तै छ, घर गएर चाहिँ आराम गर्नुपर्ने। ल भाइ यहाँबाट हाम फाल्नुलाई कतिको आँट चाहिन्छ होला तल?
आँट चाहिँदैन दाइ,
यहाँ तल यहाँबाट हाम फाल चाहिँदैन,
चाहिने
चाहिँदैन, आँटै चाहिँदैन,
चाहिँदैन।
चाहिँदैन।
आँटै चाहिँदैन।
यहाँबाट हाम फाल्नु वहाँ तल आँट चाहिँदैन होला। यस्तो तल यत्रो यत्रो
मुटु डह्रो बनाउनुपर्छ, आँट चाहिँदैन।
मुटु मात्रै दह्रो बनाउनु पर्छ अरे, आँट चाहिँदैन। आँट पनि बलियै हुनुपर्छ। यहाँबाट हाम फाल्नलाई यत्रो माथिबाट यहाँबाट हाम फालेर सुइत्तै यहाँ तल जानु भनेको त थोरै होइन।
एकदमै आँटिलोहरू मात्रै।
यहाँ चाहिँ एउटा कमेडी टिकटक बनाऊ न।
यहाँबाट हाम फाल्नु
लाग्यो।
के गर्ने मैले भन्नु, के गर्ने
हजुर के भन्नुभयो?
जाने होइन।
अब जाने।
जानु
त्यो गाई चाहिँ हामी यहाँबाट फर्किन लागेको।
यहाँबाट चाहिँ एकदमै अब हामी चाहिँ घर जान लागेको। घर चाहिँ जानु चाहिँ निकै टाइम लाग्छ, यो उकालो उकालो यो खोलै खोला खोलै खोला गएर माथि खेत पुगेर उकालो जानुपर्छ। Let's go घर।
यहाँबाट My house. हो गाई गो।
हो यता यहाँ माछा मार्ने चाहिँ चट्ट स्काइभेटर एउटा ल्याउने, बाटो एउटा ठुलो ठुलो पाइप पनि ल्याउने दुई तिनवटा जति, अनि सबै माछा मारेर जानुहुन्छ। Welcome to back to ब्याकमा चाहिँ घर जाने बाटो यस्तो छ कि अब यो खोला कराएर खासै मेरो आवाज नै सुनिँदैन होला, के गर्नु। सबैजनालाई म एउटा कुरा भनौँ, यहाँनिर दुईटा माछा मारेर हिँडिसकेका छौँ हामी, पुरै दुईटा। फेरि अब यहाँ चाहिँ हिले माछा मार्ने कुरा भइरहेछ, तर त्यहाँ पसेछ के बस्छ होला।
कहाँबाट
यता लाउनु पऱ्यो पानी चाहिँ,
यहाँबाट खोल्दा नि हुन्छ।
त्यहाँबाट यहाँबाट खोलेर
माछा मार्ने टेक्निक त मसँग छ नि।
यस्तोरी यहाँ खोलेर यसरी यहाँ खोलेर यसरी जम्मा गरेर। गाइज ब्याक टु ब्याकमा हामीले यहाँ दुईवटा गडेर मारिसकेको छौँ। ओ यहाँ यो कुन माछा हो?
बुदिना
बुदुना
त्यो बुदुना समातौँ है समातौँ, भाग्ला नि। पोलेर खानुपर्ने यहाँ गडेर, अहिले पोलेर खानुपर्ने, यहाँ पोलेर खानुपर्ने हामी यहाँ तिनजना।
गडेला
ढुङ्गो तान्छ
यता यता पनि हला हुनु चाहिँ, तर यताको त भागेर कहाँ पुग्छ पुग्छ।
अरू भने
यसमा नि थियो होला नि माछा त यार।
थियो नि यताबाट पानी कटाइएन।
यताबाट पानी कटाइएन, यताबाट कटाउनु तलै काट्नु।
ओहो यार गुजुजो गर्छ त माछा त।
के भन्छ
तलको पानी भेटेको त होइन नि।
के भन्छ
होइन
यहाँ एकदमै धेरै माछा जस्तो छ।
मेरो अनुहार हो त्यो होइन, यतातिर छ